के तपाईहरुले युज गर्नुहुन्छ विन्डोज डेस्कटप कम्प्युटर र ल्यापटप? यदि तपाईहरुले युज गर्नुहुन्छ भने कहिले न कहिले ह्याङ या ल्याग प्रब्लम तपाईहरुले फेस गर्नु नै भएको छ होला। सो फेस गरे पनि अब नो टेन्सन, किनकि म आज तपाईहरुलाई यस्तो 5 टिप्स भन्न गएको छु जुन टिप्सलाई तपाईहरुले फलो गरेर आफ्नो कम्प्युटरको स्पिडमा केही इम्प्रुभ गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि आफ्नो कम्प्युटरको स्पिडमा केही इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो हेलो फ्रेन्ड्स, म निर्मल र तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल टेक्नोलोजी हबमा। यदि तपाईहरु अझैसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। 1K सब्स्क्राइबको टार्गेट छ, पुरा गरिदिनु होला र लागौं टिप्सतर्फ। हामीहरूले कम्प्युटर युज गर्दै जाँदा हाम्रो कम्प्युटरमा यस्तो टेम्पोररी फाइलहरू क्रिएट हुन्छन् जुन टेम्पोररी फाइलहरूले हाम्रो कम्प्युटरको स्पिडलाई केही स्लो गरिरहेको हुन्छ। यदि कम्प्युटरको स्पिडमा इम्प्रुभ गर्नु पर्यो भने ती टेम्पोररी फाइलहरूलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नको लागि आफ्नो कम्प्युटरमा रन कमान्डलाई ओपन गर्नुहोस्। रन कमान्डलाई ओपन गर्नको लागि किबोर्डमा रहेको विन्डो प्लस are बटनलाई प्रेस गर्नुहोस् र टाइप गर्नुहोस् %temp% र ओके गरिदिनुहोस्। र जति पनि टेम्पोररी फाइलहरू छन् सबैलाई सेलेक्ट गर्नुहोस् र डिलिट गरिदिनुहोस्। यदि तपाईहरुले डिलिट मात्रै गर्नुभयो भने रिसाइकल बिनमा गएर बस्नेछ र त्यहाँबाट तपाईहरुलाई फेरि डिलिट गर्नुपर्ने हुन्छ। त्योभन्दा तपाईहरुले पर्मानेन्टली डिलिट गरिदिनुहोस्। पर्मानेन्टली डिलिट गर्नको लागि सबैलाई सेलेक्ट गर्नुहोस् र किबोर्डमा रहेको सिफ्ट प्लस डिलिट बटनलाई सँगै प्रेस गरिदिनुहोस् र एस गरिदिनुहोस्, पर्मानेन्टली डिलिट हुनेछ। र लागौँ अब नेक्स्ट टिप्सतर्फ। सिम्पली आफ्नो कम्प्युटरको किबोर्डमा विन्डो आर बटन प्रेस गरेर रन कमान्ड ओपन गर्नुहोस् र टाइप गर्नुहोस् टेम्प र ओके गरिदिनुहोस् र जति पनि यहाँ टेम्पोररी फाइलहरू छन् सबैलाई सेलेक्ट गर्नुहोस् र पर्मानेन्टली डिलिट गरिदिनुहोस्। पर्मानेन्टली डिलिट गर्नको लागि सिफ्ट डिलिट प्रेस गर्नुहोस् र एस गरिदिनुहोस्। र अब लागौँ नेक्स्ट टिप्सतर्फ। सिम्पली रन कमान्ड ओपन गर्नुहोस् र टाइप गर्नुहोस् प्रिफेच र ओके गरिदिनुहोस् एन्ड कन्टिन्यू र जति पनि टेम्पोररी फाइलहरू छन् सेलेक्ट अल गर्नुहोस् र पर्मानेन्टली डिलिट गरिदिनुहोस्। र फेरि पनि रन कमान्ड ओपन गर्नुहोस् र टाइप गर्नुहोस् रिसेन्ट र ओके गरिदिनुहोस् र जति पनि फाइलहरू छन् सबैलाई सेलेक्ट गर्नुहोस्, पर्मानेन्टली डिलिट गरिदिनुहोस्। र फ्रेन्ड्स, अब लागौँ लास्ट टिप्सतर्फ। सिम्पली विन्डो आर प्रेस गरेर रन कमान्ड ओपन गर्नुहोस् र टाइप गर्नुहोस् TREE र ओके गरिदिनुहोस्। I hope कि फ्रेन्ड्स तपाईहरुले आफ्नो कम्प्युटरको स्पिड इम्प्रुभ गर्नको लागि यी स्टेपहरूलाई फलो गर्नुहुन्छ होला र डेफिनेटली तपाईहरुको कम्प्युटरको स्पिडमा केही इम्प्रुभ आउनेछ। र यदि तपाईहरुलाई नेक्स्ट पार्ट चाहिएको छ भने तल कमेन्टमा भन्न नबिर्सनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। 1K सब्स्क्राइबको टार्गेट छ, पुरा गरिदिनु होला र नेक्स्ट भिडियोमा मिलौँला। तबसम्मको लागि बाई बाई।